नमस्कार, आँखीजालको 816 अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी आगन्तुक चराहरू, कृषि मेला र बंगुर पालनबाट फोहोर व्यवस्थापन सम्बन्धी सामग्रीहरू देखाउनेछौँ। एकाबिहानै एकहुल मानिसहरू जडिबुटीबाट सहरका होटेलहरूमा फोहोर संकलनका लागि निस्कन्छन्। त्यसरी ल्याइएको फोहोरबाट बंगुर पालन गरिरहेका छन्। एकातर्फ आफ्नो व्यवसाय सफलतापूर्वक चलाइरहेका छन् भने अर्कोतर्फ काठमाडौँ सहरमा फोहोर व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका निभाइरहेका छन्। हेरौँ बुद्धि सुवेदीको रिपोर्ट।
काठमाडौँमा दिन प्रतिदिन फोहोर बढेको बढै छ। विभिन्न होटल, होस्टेल तथा घरहरूबाट निस्कने फोहोरले पनि राजधानीको वातावरणलाई प्रदूषित बनाउन मद्दत गरेको छ। फोहोरमा गरिएका अध्ययनहरूका अनुसार काठमाडौँ उपत्यकामा दैनिक 1000 मेट्रिक टन फोहोर जम्मा हुन्छ। यसमध्ये प्रशोधन गरे 90% फोहोर पुनः प्रयोग गर्न सकिन्छ। बुद्धि लगायो भने त्यो फोहोर सङ्कलन गरेर मात्र पनि प्रशस्त आम्दानी गर्न सकिने उदाहरण काठमाडौँको जडीबुटीमा बस्दै आएका 50 भन्दा बढी घर परिवार बनेका छन्। उनीहरूको काम होटल, रेस्टुरेन्ट लगायतबाट फ्याँकिएका खाना सङ्कलन गर्ने र बङ्गुरलाई खुवाउने हो। आक्पा शेर्पा तिनै मध्येका एक हुन्। दोलखा जिल्लाको मार्बु गाउँ विकास समितिबाट 9 वर्षअघि छोराछोरीलाई राम्रो स्कुलमा पढाउने इच्छाका साथ आक्पा काठमाडौँ झरेका थिए। बिना कुनै व्यवसाय 6 जनाको परिवारसहित काठमाडौँमा बस्नु आक्पाको लागि सम्भव थिएन। त्यसैले उनले बङ्गुर पालन गर्ने सोच बनाए। आखिर मेहनत गरेपछि असम्भव के नै हुँदो रहेछ र बङ्गुर पालन व्यवसायबाटै आक्पाले आफ्नो र परिवारको जीवनस्तर नै सुधारेका छन्।
त्यो बच्चा चाहिँ राम्रो गरेर पढिरहेको छ। त्यो बच्चालाई ऋण काटेर पढाउनु परेन अहिलेसम्म। ऊ बच्चा पढायो, महिना फी तिर्यो, कापी डटपेन किनिदिएँ, अनि बिहान टिफिन, दिउँसै टिफिन, बेलुकै के के भन्छ, दिनमा 200-300 खर्च लाग्छ। जिउ चाहिँ नलाग्ने हारे जिउ भएर म त हो, उस्तै हो भने त हित्र जिउ हुनुपर्ने। मासु एक साथ टुटेको छैन, दहीमै टुटेको छैन। मलाई मासु र दहीमै छैन भने भात रुँदैन।
आक्पाको यो खोरमा अहिले 10वटा मात्र बङ्गुर छन्। बङ्गुर पालन गर्दा सबैभन्दा गाह्रो काम भनेको चारो सङ्कलन गर्नु हो। आक्पा बिहानै उठ्छन् अनि साइकल चढेर बङ्गुरलाई चारो सङ्कलन गर्नका लागि काठमाडौँको कोटेश्वर, तिनकुने, बानेश्वर लगायतका स्थानमा पुग्छन्। होटल तथा घरहरूबाट फालिएको खानेकुरा बाटो तथा नालीमा जानुभन्दा बङ्गुरलाई खुवायो भने वातावरण पनि राम्रो हुने अनि आम्दानी पनि हुने भएपछि आक्पाले यो जुक्ति निकाले।
अब दिनभरि बसे पनि दिन कटाउने हो, रातभरि सुते पनि रात कटाउने हो। तर यो दुईवटा पाखुरा चल्नुसम्म हामीले मेहनत गऱ्यो भने त्यसलाई पैसा तिर्नु परेन। हामीले सञ्चालन गरेर ल्याएपछि यहाँ लगाउँदाखेरि यसबाट हामीलाई आम्दानी हुन्छ नि त है। अब किन्नु पऱ्यो भन्दा के मजा आएर नै नकिनिकन त्यसरी हामीले यो दुईवटा पाखुरा चल्नुसम्म यसरी उपभोग गऱ्यो भने यसबाट अलिकति फाइदा आइसकेको देखिन्छ। यो फोहोर तपाईँको हामीले नउठायो भने त तपाईँको यो काठमाडौँ त सबै दुर्घटना ठाउँ हुन्छ, सबै गनाएर खत्तम हुन्छ। यो हामी जुन यो बङ्गुर व्यवसाय गर्नेहरूले यो सारा ठाउँको फोहोरहरू जुनै यो कालीमाटी, कलङ्गी, यहाँ बल्खु, यो कोटेश्वर, जडीबुटी, नरेफाटी, हिमाटोल, कहाँ कहाँ सम्पूर्ण ठाउँमा बङ्गुर पाल्ने व्यवसायिकहरू छ। यसले गर्दाखेरि सबै फोहोर उठाएर त्यो प्लास्टिक जलाउने यति गरेर अलिकता हाम्रो नेपाल अलिकता सुगन्धित ठाउँ बनेको हो।
आक्पालाई एकपटक त पैसा कमाउनका लागि विदेश जान पनि मन लागेको थियो, तर विदेश गएर आएका साथीहरूको दुःख सुनिसकेपछि आक्पा बङ्गुर पालनमै रमे। आजभोलि उनले अरू युवाहरूलाई पनि ऋण काटेर विदेश जानुभन्दा बरु त्यही पैसाबाट आफ्नै देशमा केही व्यवसाय गर्न सुझाव दिने गरेका छन्।
त्यही पैसाले हामीसँगै उपभोग गर, हामी धेरै पुरानो छ, हामीले सिकाउँछ तपाईँहरूलाई। यो बङ्गुरलाई रोग लागेको हो, यो बङ्गुरलाई ज्वरो आएको छ, फर्म बनाउने तरिका यसरी, सफा गर्ने तरिका यसरी, दाना हाल्ने समय यसरी सिकाउँछु। किन जानुपर्छ अर्को त्यहाँ नोकरी गर्नु?
हाम्रै देशमा छ नि पैसा, म यसरी सम्झाउँछु। धेरै पाएकोले बुझ्छ, कुनै कुनै मूर्खताहरू त अब बुझ्दैन नि, नबुझेपछि जे हुन्छ म गर्छु जान्छु भन्छ। त्यस्तोलाई अब सम्झाएर सम्झिने खालको पनि हुँदैन।
सोमे शेर्पाको काम पनि त्यही नै हो। दोलखाको चरीकोट स्थायी घर भएका सोमे विदेशमा काम गर्न भनेर मलेसिया पुगेका थिए। तर एक वर्षसम्म काम गरेपछि स्वास्थ्य परीक्षणमा असफल भएर नेपाल फर्के। नेपाल फर्किएपछि उनले पनि बंगुर पालन व्यवसाय सुरु गरे। सोमेसँग अहिले 30वटा बंगुर छन्। बंगुरलाई चारो सङ्कलन गर्नका लागि उनले पनि निकै मेहनत गरेका छन्। आफ्नो व्यवसायमा सफल हुनका लागि यिनी दिनरात केही नभनी लागि परेका छन्।
यो चाहिँ म चाहिँ राति गएर टिपेर ल्याउँछु। राति 12 बजीतिर जान्छु, 12, 12:30, 1 बजे निन्ने छोड्छ, त्यति बेला सट्ट जान्छ। अनि सट्ट उता सहरतिरबाट अनि साइकलमा अनि टन्न 6-7 भाँडा, 8-9 भाँडा, 10 भाँडा टिप्ने ल्याउने। अनि त्यति कट सट जम्मा पार्ने, त्यसले पुग्ने ढुटो सुटो हल्का फुल्का अनि घाँस सास काटेर तातो कटमा हालेर पकाउने, आन्द्रा सान्द्रा हल्का जम्मा पार्ने।
नेपालबाट वर्षेनी धेरै युवाहरू विदेशिनुलाई गलत सम्झने सोमेले आजभोलि फोहोरमा नै मोहर देख्न थालेका छन्।
किनेर सधैँ नलागेपछि यसमा पनि त अब चित्तै बुझाउनु पऱ्यो नि, होइन? सम्पत्ति पनि होइन, फोहोरमा अकर्म हुन्छ अरे भनेको जस्तो अब त्यही त हो नि। यो अकर्मै मान्नुपर्छ। फोहोरमा केलाउनु र खेल्नुलाई भने त कुनै त राहत छैन, होइन? त्यसमा अब त्यसैमा रहेछ, फोहोरैमा रहेछ हाम्रो धन सम्पत्ति भने चाहिँ त्यसलाई नै केलाउनु जानेपछि जान्नुपर्ने रहेछ र त्यो केलाएपछि नै पैसा देखिने हो।
नामगेल शेर्पा पनि दोलखाकै हुन्। उनले पनि आफ्नो कर्मथलो जडीबुटीलाई नै बनाएका छन्। 44 वर्षीय नामगेलले बंगुर पालन व्यवसायबाट 7 जनाको परिवार चलाउँदै आएका छन्। बंगुर पालनलाई चारो खोज्न अरू साथीहरू साइकल तथा मोटरसाइकल चढेर जान्छन्, तर नामगेललाई त साइकल चलाउन पनि आउँदैन। त्यसैले यिनी काँधमै राखेर बंगुरलाई चारो ल्याउने गर्छन्।
जागिर ठाउँलाई एक त छैन, अनि यही त गर्ने, बारी बोकी हिँड्ने, ड्रम बोकी कुममा हिँड्ने, साइकल चलाउन आउँदैन, अनि के गर्ने त नि? अरू केही उद्देश्य केही भएन। अब चोर्नु गयो भने मान्छेले कुटेर मारिहाल्छ, चोरेर खानु त लाज पर्ने। भोलि फेरि ठाउँमा गयो भने मान्छेले है बिजी त चोरको छोरा तँ तेरो बाउ बाजेको नाम फाल्ने भनिहाल्छ। काम त गरेर खानुपर्ने सर।
वास्तवमा बंगुर पालन गर्ने किसानहरूले सहर बजारलाई प्रदूषित बनाउने फोहोरको राम्रो सदुपयोग गरेका छन्। यसबाट बंगुर पालकलाई पनि फाइदा भएको छ भने काठमाडौँको वातावरण पनि केही हदसम्म सफा भएको छ।
अब त्यसको लागि त फाइदा त सबैतिर हुन्छ होला, तर मेरो सोचाइमा उता पनि तपाईँको मानौँ न आज त्यो जुनसुकै खान्जीहरू गोब्रै राख्यो भने त्यो झिँगा बन्केर डुङ्छ हुन्छ नि त, होइन? सोरेर ल्यायो भने त मलाई पनि फाइदा भयो, सहर बजारलाई पनि अलिकति फाइदै हुन्छ। तपाईँको आज यो ठाउँमा फोहोर उठाउँदैन भने भोलि पो उठाउँछ भने त तपाईँको आज राति यहाँ गोब्राउँछ, हिजो राति गोब्राउँछ, आज दिनभरि गनाएर भोलि बिहानसम्म त तपाईँको किरा पर्न सक्छ, दुर्गन्ध त धेरै हुन्छ नि, होइन?
देशको रामेछाप, दोलखा, सिन्धुपाल्चोक, पाल्पा लगायतका जिल्लाबाट आएका करिब 50 भन्दा बढी परिवार जडीबुटीमा बंगुर पालन व्यवसाय गरेर बसेका छन्। यी मध्ये धेरै चाहिँ दोलखाबाट झरेका हुन्। वातावरण प्रदूषित बनाउने फोहोरको सदुपयोगबाट भएको आम्दानीलाई जीविकोपार्जनको माध्यम बनाएर यी बंगुर पालकहरूले उदाहरणीय काम गरेका छन्।
मानिस मात्र होइन, चराहरू पनि बसाइँ सर्छन्। नेपालमा हरेक वर्ष सयौंको संख्यामा विदेशबाट चराहरू आउने गरेका छन्। यस्ता आगन्तुक चराहरूको संरक्षणका लागि अन्तर्राष्ट्रिय आगन्तुक चरा दिवस मनाइँदै आएको छ। हरेक वर्ष मे 11 र 12 का दिन मनाइने यो दिवस नेपालमा पनि मनाइयो। चन्द्रकान्त पण्डितको रिपोर्ट।
असोज महिनाको अन्तिम साता हिमाली जिल्ला मुस्ताङको जोमसोममा 81 चराको ठूलो बथान देखियो। सयौंको संख्यामा रहेको कर्याङकुरुङ नामको यो चराले जोमसोमलाई धेरै बेर परिक्रमा गर्यो। बादलले बाटो छेकेपछि केही समयका लागि यो बथान गाउँतिरै रुमल्लिएको थियो। तर कर्याङकुरुङको यो बथान देख्दा स्थानीयवासीलाई भने खासै आश्चर्य लागेन, किनकि यो बथान यहाँका बासिन्दाको लागि खासै नौलो थिएन। बादलको मुनि ठूलो समूह बनाएर उड्ने यस्ता चराहरू असोज कार्तिकतिर सधैँ आउँछन्। अंग्रेजी मार्च महिनाको पहिलो हप्ता चितवन राष्ट्रिय निकुञ्जतिर विदेशी चराहरू घुम्न आइपुग्छन्। उनीहरूमध्ये धेरैले यतै बच्चा कोरल्छन् अनि कतिले चाहिँ रमाइलो र आहार विहारमा समय बिताउँछन्। वासस्थान र खानपानको वातावरण अनुकूल रहे उनीहरू पुरै 6 महिना यहाँ बस्छन्। मुस्ताङ र चितवनमा जस्तै नेपालका अन्य भागमा पनि वर्षेनी हजारौं संख्यामा आगन्तुक चराहरू आउने गर्छन्। यसरी आउने चराहरू निश्चित समयपछि अनुकूल मिलाएर फर्कन्छन्। नेपाल यसै पनि चराको लागि विश्वमै धनी मुलुक हो। संसारभरि पाइने चराका प्रजातिमध्ये करिब 10% अर्थात् 872 प्रजातिका चराहरू नेपालमा पाइन्छन्। यसको साथै आगन्तुक चराहरूको लागि पनि नेपाल निकै महत्त्वपूर्ण मानिएको छ। नेपालमा वार्षिक 210 भन्दा बढी जातका आगन्तुक चराहरू आउने गर्छन्। तराईदेखि उच्च हिमालको विविधतापूर्ण हावापानी, सिमसा क्षेत्र र वनको विविधताका कारण नेपालमा आगन्तुक चराहरू बढी मात्रामा आउने गरेका छन्। नेपालमा आउने चराहरू मुख्य गरी सुरक्षित वासस्थान, अनुकूल हावापानी र बच्चा कोरल्न सुरक्षित ठाउँको खोजीमा आउने गरेका छन्। धेरैजसो आगन्तुक चराहरू हिउँद र वर्षाको दुईवटा समयमा नेपाल आउने गर्छन्। नेपाल पन्छी संरक्षण सङ्घको एक अध्ययनले हिउँदमा करिब 150 र गर्मीमा 62 प्रजातिका आगन्तुक चराहरू नेपाल आउने देखाएको छ। वर्षायाममा आउने धेरैजसो चराहरू बच्चा कोरल्ने उद्देश्यले नेपाल आउँछन्। एक अध्ययन अनुसार वर्षाका बेला 34 प्रजातिका चराहरूले नेपाल आएर बच्चा कोरल्छन्। यसरी आउने चराहरूले अनुकूल वासस्थान पाए बच्चा हुर्काउन गर्मीको पुरै समय यतै बस्छन्। तर हिउँदमा आउने धेरैजसो चराहरूको उद्देश्य भने हावापानी छल्ने हुन्छ। आगन्तुक चरा हजारौं किलोमिटर पार गरेर पनि नेपाल आउँछन्। नेपाल आउने आगन्तुक चराहरू एसियाको दक्षिण पूर्वी भागदेखि युरोप, अमेरिका, साइबेरिया तथा अस्ट्रेलिया जस्ता टाढा टाढाका ठाउँबाट समेत आउने गरेका छन्। वर्षैपिच्छे संसारको एउटा कुनाबाट अर्को कुना पुग्ने आगन्तुक चराको यो प्रक्रियामा समयक्रमसँगै अवरोध आउन थालेको छ। वर्षेनी नाश हुँदै गएको वासस्थान, बदलिँदो हावापानी, घट्दो वन क्षेत्र, बढ्दो जनसङ्ख्या तथा आहाराको कमीका कारण यस्ता चराहरूको फिरन्ते चक्र सङ्कटमा पर्न थालेको हो। संयुक्त राष्ट्रसङ्घीय वातावरणीय कार्यक्रम युनेपका अनुसार वर्षेनी 12% दरले चराहरूको प्राकृतिक वासस्थानमा सङ्कट आउन थालेको छ। प्राकृतिक वासस्थानमा हुने गडबडीका कारण आगन्तुक चराहरूको मौसमी बसाइसराई पनि घट्दै गएको छ। आगन्तुक चराहरूले भोग्ने यस्ता समस्याको विषयमा पछिल्लो समयमा विश्वभरिका चराप्रेमीहरूले आवाज उठाउन थालेका छन्। यस वर्षको विश्व आगन्तुक चरा दिवसमा पनि यस्तै आवाजहरू उठे। प्रवासी चराको लागि सञ्जाल भन्ने मूल नाराका साथ यस वर्ष विश्वका 65 मुलुकमा अन्तर्राष्ट्रिय आगन्तुक चरा दिवस मनाइएको छ। अङ्ग्रेजी महिना 11 र 12 मेका दिन विश्वभर मनाइँदै आएको यो दिवस नेपालमा पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाइएको छ। यस अवसरमा नेपाल पन्छी संरक्षण सङ्घले ललितपुरको गोदावरीमा चरा अवलोकन प्रतियोगिताको आयोजना गर्यो। प्रतियोगितामा करिब 30 जना अवलोकनकर्ताको सहभागिता रह्यो।
आजको इभेन्ट भनेको वर्ल्ड माइग्रेटरी डे चाहिँ युनेप, मैले अघि भने जस्तै नेटवर्किङ ग्रुपहरू छन् हैन, युनेप भयो, वाटर एसिया युरेसियन, विशेष गरिकन पानीमा पाउने प्रजातिहरूको लागि नै फोकस गरेर र एक आपसमा उनीहरू चाहिँ नेटवर्किङ होस् भन्ने हिसाबले यो कार्यक्रम माइग्रेटरी बर्ड चाहिँ इन्टरनेसनली नै आजको दिन चाहिँ अर्गनाइज गरेको छ र नेपालले पनि यसमा सहभागी भएर हामीले यो कार्यक्रम आज राखेका हौँ। उद्देश्य चाहिँ जनचेतना अभिवृद्धि गर्ने र के को लागि भन्दाखेरि चरा एउटा यस्तो जाति हो, त्यसले चाहिँ इन्टरलिङ्क गर्छ, इन्टरनेसनल इन्टरलिङ्क गर्छ। यसलाई उड्ने ह्याबिटाट, यसको वासस्थान र बाटोलाई चाहिँ नबिगारौँ हैन, यसलाई संरक्षण गरौँ, टेवा दिउँ, चराहरू आउँछन् भने त्यसलाई स्याहार गरिदिउँ।
सहभागीहरूलाई तीनवटा समूहमा विभाजन गरिएको थियो। तीनवटा समूहमध्ये क्रमशः धेरै चरा देख्नेहरूलाई पुरस्कृत गरिएको थियो।
फेरि यस्तो प्रोग्राम गर्दाखेरि चाहिँ हामीले चाहिँ धेरै विद्यार्थीहरूलाई, धेरै सर्वसाधारणहरूलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ एजुकेट भएको जस्तो पाउँछ। उनीहरूले चाहिँ चिन्छ, चरा चिन्छ, अनि चरा चिनेपछि उनीहरूमा एउटा चाहिँ चरा चाहिँ बचाउनुपर्छ भनेर चाहिँ एउटा कन्जर्भेसनको भावना आउँछ र त्यसरी चाहिँ हामीलाई चाहिँ कन्जर्भेसनको लागि, चराको कन्जर्भेसनको लागि चाहिँ सहयोग हुन्छ। अनि हाम्रो आशा पनि त्यही हो, हामी चाहेको पनि त्यही हो।
करिब 2 घण्टासम्म वन क्षेत्रका विभिन्न भागमा चरा अवलोकन गरिएको थियो। अवलोकनका क्रममा सहभागीहरूले करिब 150 थरीका चराहरू पहिचान गरेका थिए।
गएको हप्ता काठमाडौँमा पहिलो पटक कृषि मेला आयोजना भएको थियो। कृषिमा प्रविधिको विकास गर्दै किसानसम्म पुर्याउने उद्देश्यका साथ मेला आयोजना गरिएको थियो। मेलाको विविध पाटा समेटेर चन्दन कुमार मण्डलको यो रिपोर्ट। नेपाल कृषि प्रधान देश हो। नेपालका 66% जनता अहिले पनि दैनिक जीवनयापनका लागि कृषिमै भर पर्छन्। कृषि नेपालको अर्थव्यवस्थाको पनि एक महत्त्वपूर्ण तत्त्व हो। कृषिले देशको कुल गृहस्थ उत्पादनमा 33% योगदान पुर्याएको छ। तर यहाँको खेतीपातीको तरिका अझै पनि पुरानो र अवैज्ञानिक छ। किसानहरूलाई अहिले पनि आफ्नै परिवारको वर्षभरिको छाक टार्न निकै मुस्किल पर्ने गरेको छ। समय सापेक्ष आधुनिक प्रविधि, नयाँ ज्ञान र बजार अभावका कारण यहाँको कृषि व्यावसायिक हुन सकेको छैन। दिनानुदिन कृषि क्षेत्रले एकपछि अर्को समस्याको सामना गर्नु परिरहेको छ। कृषिलाई निर्वाहमुखीबाट व्यवसायमुखी बनाउन कृषकहरूमा प्राविधिक ज्ञानहरूको आवश्यकता पर्छ। त्यस्तै ज्ञान र कृषि क्षेत्रमा भएका नयाँ नौला प्रविधिको विकासलाई सबैलाई परिचित गराउन नेपाल कृषि अनुसन्धान परिषद नार्कले आफ्नो 22औं वार्षिक उत्सवका अवसरमा एक प्रदर्शनीको आयोजना गरेको थियो। प्रथम कृषि अनुसन्धान एवं प्रविधि प्रदर्शनी 2070 नामक 3 दिने प्रदर्शनी नार्क परिसर खुमलटारमा सम्पन्न भएको थियो।
खास गरिकन तपाईँको नयाँ प्रविधिमा त्यही हामीले उन्नत विभिन्न बालीका जातहरूको यहाँ प्रदर्शनी गरेका छौँ। त्यस्तै अब पशुपालन सम्बन्धी विभिन्न प्रविधिहरू यहाँले देख्नुभयो होला, खरायोको होइन। त्यस्तै चाहिँ अब हामीले गाईका क्रस ब्रिड्सहरू चाहिँ हामीले त्यहाँ राखेका छौँ, जर्सीका क्रसहरू, हल्स्टेन फ्रिजनका होइन। त्यस्तै चाहिँ तपाईँको बोर गोट देख्नुभयो होला र हामीले बोर गोट चाहिँ को विकास र विस्तार गऱ्यौँ भने मलाई लाग्छ ग्रामीण स्तरमा जुन एउटा आय आर्जनको एउटा मुख्य स्रोतको रूपमा यसलाई, यो इन्टरप्राइजलाई लिन सकिन्छ र गरिबी न्यूनीकरणमा चाहिँ यसले राम्रो भूमिका खेल्न सक्छ।
प्रदर्शनीमा कृषि क्षेत्रमा आबद्ध विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूको सहभागिता थियो। कृषि क्षेत्रमा भएका प्रविधिको विकास र आवश्यकतालाई किसानसम्म पुर्याउने उद्देश्यका साथ प्रदर्शनीको आयोजना गरिएको थियो। कुल 37 स्टल रहेको प्रदर्शनीमा पशुपालन, बालीनाली र औजार र विभिन्न मेसिनहरू राखिएका थिए। जम्मा 200 रुपियाँको लागतमा निर्माण भएको मकै रोप्ने औजारले सबैको ध्यान तानेको थियो।
यसले रोप्दाखेरि तपाईँ हामी ज्यामी कम लाग्छ, बिरुवाको सङ्ख्या बढी हुन्छ र उत्पादन बढी हुन्छ।
प्रदर्शनीमा नार्कमै बनेका कोदो चुट्ने र कफी पल्पर मेसिन पनि अर्को आकर्षणका रूपमा रहेको थियो।
त्यस्तै कृषकहरूलाई खेतीमा सहयोग गर्ने र बालीको नोक्सानी गर्ने किरा फट्याङ्ग्राहरूको सही पहिचान गराउन ती किरा फट्याङ्ग्राहरू पनि प्रदर्शनीमा राखिएको थियो। त्यही स्टलमा हालै विकास गरिएको ग्रानुलो भाइरस नामको जैविक विषादी पनि राखिएको थियो।
यो एउटा जैविक विषादी हो। यो आलुको पुतलीको समस्या नेपालभरि यो आलु भण्डारणमा र खेतबारीमा निकै समस्या छ। यो चाहिँ एउटा आलुको जोतुवा किरा पनि भन्छन् कि, त्यो जितुवा किराको लागि चाहिँ किसानहरूले अहिले चाहिँ कतिपय ठाउँमा विषादी पनि प्रयोग गरेको पाइन्छ, जुन स्वास्थ्यको हिसाबले चाहिँ खानालाई योग्य हुँदैन। त्यसकारण यो आलुको जोतुवा किराको जैविक नियन्त्रणको लागि हामीले एउटा चाहिँ जैविक विषादी तयार गरेका छौँ। यो चाहिँ के हो भने यो आलुको जोतुवा किरालाई रोग लगाएर मार्ने हो।
मुख्यतया कृषकहरूलाई लक्षित गरिएको भए पनि प्रदर्शनीमा विद्यार्थीहरूको सहभागिता उल्लेखनीय देख्न पाइन्थ्यो। यहाँ आएका सबैले धेरै नयाँ जानकारी पाएको अनुभव गरेका छन्।
सिडहरूको बारेमा धेरै सिक्यो अनि प्लान्टहरू अनि इन्सेक्टहरूको धेरै जस्तो चाहिँ मतलब हाम्रो प्लान्ट उब्जाउनलाई धेरै सहयोग गर्छ। कोही कोहीले सहयोग गर्दैन, कोही कोहीले गर्छ, तर धेरै जस्तोले गर्छ।
मकै चाहिँ नि एउटा के कसरी कुन चाहिँ कुहिएको छ, कुन चाहिँ कुहिएको छैन भनेर थाहा पाउन एउटा केमिकल हाल्नु पर्दो रहेछ। अनि त्यसमा चाहिँ नि जुन चाहिँ रातो हुन्छ त्यो चाहिँ सप्रिन्छ र अर्को चाहिँ सप्रिँदैन भन्ने कुरा थाहा पायो।
यहाँ आउँदाखेरि बडा रमाइलो लागेको छ, धेरै रमाइलो लाग्यो। आज दोस्रो पटक आइया हो। यहाँ आउँदाखेरि अब विविध कुराहरूबारे जानकारी भयो, जस्तै तरकारी बालीका विषयमा हैन, अनि गाई पशुपालनको विषयमा, अनि त्यस्तै बिउ बिजनको विषयमा हैन, लगायत विविध कुराहरूमा जानकारी भयो। बहुत ऊर्जा मिलेको छ हामीलाई कृषि गर्ने।
प्रदर्शनीमै हरियो चिया लिएर आएकी सिर्जना घिमिरेको स्टलमा अन्य स्टलभन्दा भिड बढी थियो। उनी सबैलाई हरियो चिया निशुल्क खुवाउँदै थिइन् र यसको फाइदाहरू पनि बताउँदै थिइन्।
यसमा चाहिँ EGCG, antioxidant अनि त्यसपछि क्याटेचिन भन्ने भिटामिनहरू हुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। यसले चाहिँ हाम्रो इम्युनिटी पावर, डाइजेस्टिङ सिस्टमहरूलाई इन्क्रिज र कन्ट्रोल गर्छ, जसले गर्दा हामीले हरेक कुराहरू खाएको कुराहरूलाई पचेर बडीमा के अरे इनर्जी दिन्छ। अनि त्यसपछि हाम्रो सेलहरूसम्म काम गर्छ, जसले गर्दा हाम्रो स्किनहरू ग्लो गर्छ। यसले डायबिटिज, ब्लड प्रेसर हाई छ भने यति खाँदा कन्ट्रोल हुन्छ, लो छ भने नुन हालेर खानुपर्छ।
परम्परागत कृषिमा आधुनिक प्रविधिको प्रवेशले कृषिमा सम्भावनाका ढोकाहरू खोल्न सक्छन्। पहिलो पटक आयोजना गरिएको यो प्रदर्शनीले त्यस्तै एक संकेत दिएको छ। यस्ता प्रदर्शनीहरूको निरन्तरता र प्रविधिमा किसानहरूको पहुँचले देशको कृषि पक्कै पनि उन्नतिको पथमा लम्कनेछ। आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, भनिमण्डल, ललितपुर, नेपाल। हाम्रो इमेल ठेगाना हो nepage@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हवस् त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।